हेलो एभ्रिवान, नमस्ते छ्याजलो। हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तिज लाग्यो साथीहरू। अनि भोलि चाहिँ औँसी हो, भदौ महिनाको 7 गते फादर्स डे हो भोलि चाहिँ। अनि औँसी पनि हो। अनि भोलि हामीले अहिले चाहिँ म माइतमा छु। अनि भोलि चाहिँ हाम्रो आमाले आफ्नो चेलीबेटीहरूलाई दर खुलाउने प्रोग्राम राख्नुभएको छ घरमै। सधैँ बाहिरतिर नि लानुहुन्थ्यो, अहिले चाहिँ नि बाजे बजे बिरामी भएको कारणले गर्दा अहिले चाहिँ नि अलि हतार हतार पनि छ, त्यही भएर हामीले घरै खुलाउने भनेर प्लान गरेको छौँ साथीहरू। अनि भोलिको लागि अब आजैबाट तयारी गर्नु पर्यो। हिजो बेलुका घरबाट मैले सामानहरू लिएर आइसकेँ। अनि र यहाँ हाम्रो हाजीले ल्याइदिनु भएको निगुरो, यो चाहिँ खिलाङको निउरो हो। यो चाहिँ नि टुसा, भालुले नि साथीहरू यो टुसा निङ्ग्रोहरू कस्तो खान्छ अरे। यहाँ डल्ले खोर्सानी, यो चाहिँ हामीले किनेर ल्याएको। यो चाहिँ नि 300 रुपियाँको डल्ले खोर्सानी हो। यति ठिकै हो होइन, यत्रो डल्ले खोर्सानी फराउन कम गाह्रो हुन्छ। अनि यो चाहिँ नि मैले उहाँ गाउँबाट आउँदा ल्याएको प्लान्ट, यसलाई मैले रोप्न धरी पाएको छैन, म यति बिजी छु। हेर्नु न साथीहरू, यो स्याउ कति कालो है, मैले हिजो ल्याएको। अनि मेरो बाबाले बिहानै उठेर बिचरा कुखुरा काटिदिनु भयो। काटेर बाबालाई मैले भुताल्यो, आमाले चाहिँ त्यहाँ पिस गर्न लाउनु भएको छ। यता छ हाम्रो प्रदीप कुमार, अनि र यता छ हाम्रो हाजी। हाम्रो हाजीले ल्याइदिनु भएको टुसा केलाइसक्यौँ, निउरो टुसो। र आमाले यहाँ चिरफार पोस्टमार्टम गर्दै हुनुहुन्छ। म बोल्न पनि जान्दिनँ।
ए आन्द्रा कसले खाने हो नि त?
फौसो ए कि त्यो त गज्याक्रो। हाम्रो बाबा फेरि सरसफाइ गर्दै हुनुहुन्छ।
पिसाब खाने
ए यो सबै बाबाले घोट्दै हुनुहुन्छ। मेरो काम चाहिँ आज बिहान उठेर मैले यो सबै फुलहरू गोरेँ साथीहरू। ए यो सबै गोरेको हो मैले। यो खोर्सानीहरू पनि जस्तो ठिम्रे पनि गोरेको छु। यो फुलहरू बिहान उठेर मैले सबै फुलहरू गोरेँ। अनि यहाँ यो बाबालाई सफा गर्नु भनेको छु अहिले। ए यस्तो लेउ पलाएर यस्तो हुन्छ बर्खामा, हेर्नु न है, उतासम्म यस्तो भएको छ। त्यही भएर यहाँ हाम्रो बाबाले चाहिँ सफा गर्न लाउनु भएको छ। अब चाहिँ आमा र म भएर यो मासुहरू हामीले चाहिँ नि साथीहरू एउटा भाले काट्यौँ, एउटा पोथी काट्यौँ।
हात निस्किरहेको कति मोटो मोटो।
आमामामामा कति ठुल्ठुला साँपहरू। यो चाहिँ भाले रहेछ होइन, यो पोथी हो आमा?
पोथी ठुलो रहेछ होइन, बोसो भयो।
झन् पोथी पो ठुलो रहेछ।
भाले
ल हाम्रो आमाको चेलीबेटीहरूलाई हाम्रो आमाले घरमै पालेको गिरिराजा काटेर खुवाउँदै हुनुहुन्छ।
आमाको मात्र पनि बजेको नि,
जे भए पनि कुरो एउटै हो नि। आमाको बजेको चेलीबेटीहरू। हाम्रो आमा यस्तो काट्नेमा चाहिँ हाम्रो आमा एक्सपर्ट छ। हाम्रो आमा जेमा नि एक्सपर्ट छ। त्यत्रै पिस गर्नु न, कति सानो गर्ने हो र, ठुल्ठुलो पिस नगरी। हो त्यति गर्नु। अब त्यसलाई दुईवटा तिनवटा बनाउनु। हुन्छ, ठिकै हुन्छ त्यत्रो त्यत्रो भुट्दा।
ठुलो भन त।
त्यसले गीत बजाएर त्यहाँ म काटौँ,
तैँले काट्यो, मैले उतार बनाउनु नि।
खै म काट्छु भयो, तपाईँले जानेन।
आ जानेन।
त्यसरी नि कसले काट्छ त नि?
कुनै हात नि जोगाउनु पर्ने है, अस्ति हात काटेर ल ल ल ल,
म काट्छु त नि, के छ नु? एक्सक्युज मी। हम काटेंगे।
मैले सानो चक्कु ल्याएको
स्याम अरे यो भाँडामा अट्छ आमा। त बोसो यसको त मोमो बनाएर खुवाउनु पर्छ क्या पऱ्यो। त्यो बोसो भएपछि त आछ्या।
बोसो भएपछि त मजाले काट्नै नमिल्दो रहेछ।
घोप्टो गरेर काट्न,
कसरी घोप्टा घोप्टाएको नि हो कि मिलेन?
त्यो मासुलाई घोप्टो नमिल्ने घोप्टो हो। यहाँ चाहिन्छ उताको निकाल्न। भाग्यमा यहाँ काम गर्दैछ।
चाट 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 गरम भनेको त खाएको थाहै नपाई बाबुआमाको काखमा बढियो, दुई चार अक्षर परियो डोली चढियो। त्यस्तो भयो साथीहरू, के गर्ने? त्यस्तो पिस यति काटेँ, अझ यत्रो काट्न छ। आमाले यहाँ भित्रास बनाउँदै हुनुहुन्छ। अब यो काटेपछि भेटौँला है साथीहरू। ल साथीहरू, हाम्रो मासु यति भयो। यो चाहिँ कलेजो पाङ्रा, खुट्टा हाट्टी, मासु चाहिँ यति। अनि यो चाहिँ नि बोसोहरू फाल्नेको यति, यता यति बोसो, पोथीको बोसो भएर होइन त, यहाँ छाला र बोसो यति भयो। मासु चाहिँ बल्ल काटिसकियो।
यो सफा गर अनि फिनाइल हाल्दैछ।
ए म त मासु पकायो होला आमाले भनेको त साग पो भुट्नु भयो रहेछ। यो मासु पकाउने साथीहरू। अनि हेर्नुहोस् है हाम्रो यहाँ एउटा कुरा, हाम्रो भाइको बिहाको केरा रुख ढल्न लाएर हामीले काटेर यहाँ ल्याएछौँ। हामीले यहाँ रोपेको मैले देखाएको थिएँ नि अस्ति नै, हेर्नु त।
पानी छैन कि राम्रो?
तर पाक्न लाग्छ नि अब त।
भोलि पाकेको
ए राम, पाक्यो आमा।
कोही कोही पाकेको छ, कोही पाकेको छैन क्या, अलि पाकेको
ए आमाले टिन्टा बाहिर लानुभयो, जुमले पनि रहेछ। हाम्रो भाइ बुहारीले त जोमले बच्चा पाउँछ क्या हो।
यो ल्याएर बिक्री हुन्छ कि नपाकेको त भोलि
ए यसरी हामीले यहाँ राखेछौँ केरा। स्याउ राख्यो भने पाक्छ अरे, दबाई सबै केही हालेको छैन हामीले। स्याउ राख्यो भने केरा पाक्छ अरे। यति कुरा तपाईँहरूले पनि जान्नुहोस् है। ए हामीले केही नराखी घारी काटेर ल्याएर हेर्नु कत्रो कत्रो हो केरा पनि। हेर्नु है हाम्रो केरा पाके बाहिर।
कि यो दुइटा हातले एउटा हाम्रो त त्यही भनेको त नानी यहाँ फेरि नकाट नकाट भन्छ र।
ए यो टिन्टा पाकेछ है। यो काट्नु त खाम कस्तो यो खान्छ है म
ल ल ल बुढो, न न बहिनी, न न बहिनी,
मिसिन लगाइस् फेरि। एकछिन मार्न केरा खाम अनि लम्ला के।
ल प्रतीक र बाजुलाई
बिहाको केरा बारेर खानुपर्छ अरे। मैले नि खान्थेन, यो केरा देख्दा त खाम खाम भयो।
ल एउटा यो बाजेको चाहिँ तिमीले खाऊ, अनि यो दुईटा तिमीहरूले ल खा आमा छोराले। यो पाकेको तिमीहरूले जान्छ भने मैले अहिले ठ्याक्कै याद गरेर कि
यता देखाउनु न।
मिठो।
कस्तो छ ओइ तार दिन्छ भिडियो झऱ्यो मामा धेरै बिकेर तान क्रासी एक घारी क्रासी।
बिहान नि खाने नानी त भिडियो त मलाई
प्रदीपको बिहाको केरा त यस्तै खान्छ कि
खै के गर्छ अब।
त्यो ठिक्क भएको नि हो।
भाइको बिहाको केरा खाइयो भाइ बुहारीको।
जोमले सकेर न जोमले बच्चा पाम्ने हो भोलि बुहारीले।
फर्स्टमा हाम्रो हाजीलाई हामीले चाह्यौँ भने हाजीलाई दुइटा दियो, अब सबैलाई दुइटा दुइटा दिने हो पाकेपछि। बिहाको केरा बाँडेर खान पर्छ अरे, सुनिस्, बिहाको केरा बाँडेर खान पर्छ अरे के।
पानी धेरै भएर तात्तिएर कस्तो बिचरा घिउ
खानुपर्छ।
पर्छ पर्छ पर्छ।
आयो सियाइ।
Let's go.
भोलि अब सबैलाई काटेर दिने कि त्यो कतिवटा पानी
Let's go अन्त बुलेटु। ल साथीहरू, फुलहरूको पनि नुहाइ धुवाइ गरियो, स्लिक्क पारेर सबै चिजलाई नुहाइयो आज। यो पनि सफा गरियो, च्याट्ट बनाइयो। अब स्कुटर धुने। हेर्नुहोस् है साथीहरू, मेरो हातमा क्यामेरा छ, बच्चा आएको छ, यस्तो खेलाउँछ बल्ल, यस्तो खेलाउने बेला भन्छ जस्तो। हजुर थोरै खान्छु। ल अब भात खाने, कुखुरा काटेछौँ, मासु भात खाने। ए हेलो गर मेरो फ्यामिलीलाई राम्रोसँग हेलो गर। हेर्नुहोस् तैँले,
नमस्ते।
आमाले कति छिटो मासु पनि पकाइसकिन्। हामीले आमाले ढेँडो पनि पकाउन लागिसक्यो, मासुको झोल बनाइदियो,
ए पर कपडा खुलाइछ
साग स्कुलबाट आउन नपाउँदै खानाको हट्दा ए आफ्नो नातिलाई भनेर यस्तो फल फल झिकेर राख्दैछ।
खदैनी गरे मुर्गी
हाम्रो बाले हाम्रो घरमा फलेको घेराम्लो टिपेर ल्याउनु भयो, करेला र घेराम्लो।
गरेर निउरो मिसाएर बनाउनु।
ल साथीहरू, कति मिठो कुखुराको मासु, साग, ढिँडो खाना लायौँ हामी चाहिँ। मोही हाम्रो आमाले देवी घरती मगरको भ्लग खुब, हाम्रो आमाले सबैको भ्लग हेर्छ, सबैको भ्लग सक्छ दिनभरि हेरेर, नभए रातिको 10-11 बजीसम्म नि भ्लगै हेर्छ। पहिला पहिला सिरियल हेर्थ्यो, आजकल भ्लग।
पल्किएर हाम्रो आमा।
होइन, कति कोसेली कति हुँदो रहेछ कोसेली कति गरेर।
खान्छु है। आहा। यो हाजिर ल्याइदिएको म यो। ल त साथीहरू, सुरु गर्नुपर्छ है त। यसरी अलिकति चलाए जस्तो गर्नु पर्यो। ल होइन त, सुरु गरियो है। ढिँडो खाने, यो चाहिँ पाङ्ग्रा। ल साथी हो, अब क्या नि, पोखरा नगएसम्म खाएको पस्दैन। एकचोटि पोखरा त जानै पर्यो साथीहरू। हामी फेरि आमा छोरा पोखरा जान लाग्यौँ। ए, हेलमेट लिएर आइज बाबु। ल रेडी। ए आमा, कति प्याक हो मारवाली। आइज, मिठाई नि सकियो क्या हो?
सुरक्षा 10 वर्ष ल।
ए समय हो, कति प्याक हो नि। हाफ केजीको दिनु त भाइ। आज चाहिँ सम्यक दादाको पालो। बजार आउन मान्दैन, कपडा किन्न मान्दैन भने जस्तो। ल सोरमा खान आएको आज हामी सोरमा। साइनो सेवा, साइनो सेकुवा कर्नल पोखरा झिरा हाउस। सोरमा भन्ने जात कस्तो हुँदो रहेछ भनेर चाख्न आएको हामी पनि आज। कहिलेबाट यो खाना आउने भनिराखेको थियो, हामी पनि खानै आउन पाएको थिएन। आज चाहिँ हामी यहाँ आएको छौँ। ए सोरमा त सकिन लागेछ नि त समय, यति रहेछ। यसरी घुम्दो रहेछ साथीहरू। ल भाइले सोरमा बनाउँदै हुनुहुन्छ। ध्यानमा बस्न भइसक्यो हाम्रो सोरमा। स्पाइसी, this non spicy. ल खाम, पहिला एक उन्डो यो खाम, पछि एक उन्डो, पहिला एक उन्डो यो खाम। स्पाइसी स्पाइसी खान्न र मै खान्छु। अहिले चाहिँ अलिक पकाएको छ कि तातो छ, एकछिनमा खान्छु। कस्तो टेस्ट नगरी खाएँ यार यसले। टेस्ट फ्रेस। मिठो। अब त नि त ल, म ट्राई गर्छु है त कस्तो। यता यस्तो गरेँ, यता नि यता गरेँ, यता टाइट रहेछ, यताबाट खाइदिउँ है। मासु खोज्यो, मासु हाल। यता गरेँ, यताबाट निस्क्यो।
मिठो लाग्यो।
मिठो लाग्यो। कति खानु मोमो चाउमिन पनि घरिघरि। ल खाइयो पियो अगाइयो। अब योभन्दा धेरै खायो भने 2 मच 3 मच 4 मच हुन्छ। अब यति खाएपछि मच हुन्छ। अब जाऊँ। चलो भाइ, पैसा दिनुहोस् न, पैसा दिनुहोस्। सम्यकले ल्याएको आज मलाई, स्पोन्सर बाई सम्यक गुरुङ। आज मलाई सोरमा खुलाउन मेरो छोराले लिएर आएको। पैसा हेर्नु न, पैसा पैसा दिन्छ क्या फेरि। दिएर खाए खाऊँ न त, खाऊँ, खाइदिउँ न त, खाइदिउँ। एउटा मात्रै खाऊँ, म त खान्न, तेरो अलिकति चाख्ने मात्रै हो म त। म आइसक्रिम सबै सबलाई खान्छु त नि कहिले, म त यसो चाख्ने। यो त कोन भएको कति सानो होला हौ। पैसा ल्याउ मान्छे, पैसा। आइसक्रिम त अलिक ठुलो हुन्थ्यो भनेको त्यो आइसक्रिम कति सानो क्या। अब कुछ मिठा हो जाए। खा खा खा।
केही नै आएको रहेछ यसको माथि त।
ए चक्लेट चक्लेट होइन, कस्तो हुँदो रहेछ र? कस्तो खाले पनि त अचम्म लाग्यो। यो सोरमा चाहिँ नि 150 एउटालाई, सस्तै हो, ठिकै हो, मिठै हो। कैसा लगा सोरमा? अच्छा, मिठो लाग्यो हामीलाई, मिठो लाग्यो। भोक लाग्दा त झन् मिठो हुन्छ। हामीलाई त्यति साह्रो भोक नै लागेन। आमा छोराले एक कुन्टा खाएको, एउटालाई 150, ठिकै हो। बर्गर खाए जस्तो भयो। बाबा हम तो चले परदेसी, साथ क्या निभाओगे। ल साथीहरू, हाम्रो यहाँ पञ्चासी बेकरी पनि रहेछ। पञ्चासी नाम सुन्दा पनि आनन्द लाग्छ भाइ। ए ल ल let's go. ए हाम्रो यहाँ भाइले दुध लिएर आएको छ। अनि यहाँ मेरो सामान धेरै भएर पोखराबाट आएको, मेरो हातमा नि त्यति छ। भाइले मलाई मद्दत गरेछ। झोलाबाट सामान खस्छ कि क्या हो मान्छे, राम्रोसँग समात। झोलाबाट सामान खस्छ नि भाइ, राम्रोसँग समात्नुहोस् न। दुइटै तनु समात्न भाइ, एउटा तनु समाते जस्तो यार। आया झोली तुम्बो भाँडाकुँडा बिचरा चप्पलधरि यहाँ खोलेर जान्छ। ए 100 रुपियाँ लिन आउन मलाई। को आयो है आज त हाम्रो घर।
आलो।
ए लाखे नाच आयो, लाखे नाच। Welcome छ है हजुरलाई मेरो भ्लगमा धेरै दिनपछि। हजुरलाई पनि है साथसाथै। के रे आमा? ए सम्यक हो, स्पिकर लिएर आउँछ अरे।
त्यो अब गएर कतिखेर आउने हो भनेको?
आउँछ।
आउँछ नभन्दा गाडी।
ल साथीहरू, अहिले फेरि आज बहिनी घर आएको उपलक्ष्यमा हामी फेरि मोमो बनाएर खान लागेका छौँ, चिकन मोमो।
बहिनी आएर हो र मेरो नाति र नतिना आएर।
त्यति भारी नभन त छोरीलाई।
छोरी त भोलि तिज खाने हो नि, तिज हो छोरीले मोमो त मेरो नाति
भोलि
मैले बनाएको यो लाम्चो मोमो, यो डल्लो मोमो।
नतिनालाई।
यसलाई मैले सिकाइ सिकाइ यो जान्ने भएछ कि।
तिनीहरूलाई त भोलि तिज खाने हो। यो उस खाने सोनिमाले पहिला दिए, मेरो मम्मीले मोमो बनाउनु जान्ने कसरी होला, कहिले होला आमा होइन?
आफूले सबै जान्ने, मम्मीले नजाने
मम्मीले जाने, मेरो मम्मीले मोमो बनाउनु दिन कहिले आउलो भन्थ्यो बिचरा पहिला।
कस्तो बिचरा है पहिला पहिला त।
पिर पर्दैन मोमो बनाइदिए अलिकति।
मैले यहाँ तिल भाङहरू भुट्यो भोलिको लागि। अब हामी मोमो बनाएर मोमो खान्छौँ।
भोलिलाई पिरेको होइन भाङ?
भुटेर राखेको छु, अब सेलाइ चाहिँ पिन्छु। ल साथीहरू, चटनी पनि रेडी भयो। आज त बिग मोमो रेडी भयो, बिग मोमो। अब सानो सानो बनाइराख्न नि झ्याउ लाउने होइन त। ए मेनुका बहिनीले बनाउनु भएको है आज मोमोमा मैले हात लगाएको छैन, त्यही सुन्नु खोजेको होला नि तैँले।
अनि पेल्नु त कुटेर।
पेल्ने चाहिँ नि नन्द दिदी, बनाउने चाहिँ नि मेनुका बहिनी। आमा र छोरीको धेरै हात छ, मेरो चाहिँ केही हात छैन।
आमा च्यालेन्ज।
च्यालेन्ज खेल्ने अरे तिमीलेमा के गर्ने त नि यहाँनिर? च्यालेन्जमा त पनिसमेन्ट हुन्छ, पनिसमेन्ट खेल्न पर्यो। तिमीले मलाई बोकेर लाने, मैले तिमीलाई बोक्ने हुन्छ।
को हाल्छ भाँडा धुने ल?
धुनु जाने हा?
बच्चादेखि धुँदै गएको छु।
ए मेनुकाले बच्चैदेखि धुँदै आएको छु रे। ल बेबी र मेरो मोमो च्यालेन्ज हुन्छ है साथीहरू। र अरू पुरा गर्नुपर्छ मेरो छोराको, मेरो मोटुको।
अनि मारे।
ल को को खाने हो आऊ है, मोमो रेडी भयो। डरलाग्दो मोमो, बिग मोमो हो कि डरलाग्दो मोमो।
खेल्ने।
तिनीहरूलाई नमिसाउने जान्छ। कति तातो हो त नि बाबु। पहिला तिनीहरूलाई दिदीमा है त, अनि तिनीहरू खाएर बस्छ नि, तिम्रो च्यालेन्ज खेलौँ ल। बेबी यो त पाँचवटा हुँदैन, खान सक्दैन होला। सबैले खेलौँ च्यालेन्ज त है। पापा जोडाको कि धेरै खेल्न सक्दैन।
हजुर र मैले 10 10।
होइन कि मेरो पापा जोडाको च्यालेन्ज खेलौँ कि?
हजुर र म।
होइन, छ छ छ, पापा जोडाको च्यालेन्ज चाहिँ हो।
सातवटा सातवटा मोमो सबै।
खान सक्दैन कि बाबु मम्मी हातले त। ल यो मम्मीलाई दिए त, यसमा तेल लाग्यो भने तातो छ।
कालो
गाह्रो छ। बाबा मोमो। तेरिका के गरेको त्यस्तो डरलाग्दो।
यत्रो तातो तातो मोमो।
आटो कति तातो।
हामी उता खाने भनेको।
ओके छ त, वेट अ मोमेन्ट। हजुर त्यहीँ बनाइदिन्छ नि त आमाले, अस्ति नै हाम्रो गरेको त्यसरी। यो सरी ल कस्तो ढ्याङ्ग भयो यो नानी। लामो र डल्लो मिसाएर हालौँ है, कस्तो लाग्यो? हामी कतिजना छौँ मान्छे टोटल गर्नु त? छजना।
होइन, एक दुई
आई एक कताबाट मिसियो त नि।
एक दुई तिन चार पाँच छ सात।
ल ल बाबु यो भाँडा दे मम्मीलाई, कति तातो पो छ त। तेरो मम्मीले ढ्याउ मोमो हाल्छ कि। ल तेल हाल्नु मिल्दैन मैले तैँलाई। रातो खोज्न यसमै गाह्रो छ। ल ल न समात, बिग मोमै भयो त नि आज त बिहान त। खा खा खा, तँलाई क्रेभिङ भयो खाइहाल है। मेरो कान्छो छोरालाई खाना देऊ न। अब यो मोमो देखेर त मै डर लाग्यो, मुखमा अट्छ। कस्तो ठुलो हो त नि। काम तमाम यति त्यो यत्रो यत्रो मोमो बनाएको त नसकेछ नि एकैछिनमा। त त्यो चाख्लो चाख्यो छुट्टै चाख्यो पछि मलाई चलाउँछु भगवान्जीलाई। काम गर्ने बेलामा मद्दत गर्छ भन्दा दाइ र बहिनी म यहीँ कता गयो गयो, खाने बेलामा मद्दत गर्छ भन्दा त। ए आमा, कोही कोही मान्छे फेरि भूत बनेछ नि आज, थाहै थिएन नि मलाई त। ल अब खानेहरूलाई दियो, अझै हाम्रो यो 3 सेट छ। अब अझै यहाँ 3 भाँडा, 3 भाँडा निकाल्यो, 3 भाँडा छ। अब खामै
यति जयमा ऐनामा
गीत गाउने कि खाने? खान हे चुलाउनु त खानु हे।
यति जयमा।
त्यसै गर्छ होममेड, त्यसै हुन्छ त होममेड भूत मान्छे। ल खानुहोस् है। ए पख है बाबु, म एकचोटि तिनीहरूको खाएको खिच्दै आइहाल्छु ल। खै सोनीमा र सम्यो या आमा
सोनीमा यता आइज न, पछि मान्छे त्यहाँ।
यस्तो थर्कम छ छोराछोरी। ए कोही कोठामा जाने, कोही बाहिर आएर खाने, यहाँ त यस्तो रिल्याक्स छ नि। कोहीलाई फेरि यहाँ मुकबाङ गर्न पर्ने। ए नखानु स्वरूप। कन्ट्रोल नै हो त। अनि हाम्रो पनिसमेन्ट के हो त नि ल भन्न त। सस थियो नि, सस खाने हो?
खाना
ए स्वरूप ल भन, पनिसमेन्ट के हो?
ए गाइजहरू, आज पनिसमेन्ट अर्कै हो।
के हो ल भन।
पनिसमेन्ट को हात चाहिँ त्यसले भाँडा धुने।
तिम्रो भाँडा धुन सक्छौ?
सानैबाट धुँदै आउँदैछु भनिदिन्छ। हामीले धेरै होइन, पाँच पाँचवटा मोमो लिएको छ, तर मोमो चाहिँ
झाडु लगाउँछ।
यता मेरो फेन्टी फेन्टा, एकछिन लिम्बू पानी, यहाँ लिम्बू पानी छ, त्यहाँ फेन्टा।
बिग छ। ल ल ल खाम, let's start. ल न कान्छा, यो आटामा पकाएको मोमो भनेर दर दर रेडी है।
यतामा लिम्बू पानी, यतातिर खान्छ।
ए खायो खाएको छिटो खानु पऱ्यो।
ओके, ल क्यारिया न।
आम्मामामा क्या मिठो, कति मिठो, कस्तो हुन्छ त, कस्तो मिठो छ। नाति खाऊ क्या, अहिले दुइटा खान्छु।
सबै भात खान्छ।
जल्दी खान, अझ मोमो खानु छ होइन त।
यो मोमोलाई झोल सब्जी हो।
जुसी बाबा एउटा खोर्सानी दिन्छ।
ए अनि अर्को, अनि त्यसपछि फेरि दुईवटा खोर्सानी खान्छ सँगै सँगै सँगै।
आमामामा अझै अझै त
भाँडा धुने त्यसमा नि क्यान्सल गरौँ न, अब खोर्सानी दुईवटा खोर्सानी खाने। ल
त्यही पहिला भन्नुभयो
झोल खाने
खाना त क्यामा जो खान्छु भनेर खाँदैन।
झोल भनेको
अलिकति मोमो खाएर अलिकति मोमो खाएर गला के त होला।
लास्ट मान्छे कहाँ छिम्मा जित्छ
पिच पिरा मेरो जुस
भनेर पुस्को।
मैले जित्दो रहेछ क्या, उसले जित्दो रहेछ क्या।
हामी त बुढो मान्छे।
चेपाले हुन्छ भाँडा सबै के हो नि।
अनि त्यसपछि दुईवटा खोर्सानी खान्छ।
अच्छा, ठुलो म त 70 वर्ष, म त नाति नातिनाको बाजे हो।
चटनी धन्नु पर्छ
नखाएको त्यो चटनी अर्को मोमोसँग हाल्छ।
बाबु।
चिसो छ भने त ल विनर is स्वरूप राज आचार्य।
यो
त्यो खानु पर्दैन खानु, अरू मोमो पनि खानुपर्छ क्या।
हजुर।
म हराउँथेँ, म भाँडा धुन्थेँ।
ए भात
हो मेनुका, यता यता।
फेरि दुईचोटि
यस।
फेरि दुइटाको म सक्दिनँ।
सक्छ सक्छ। फेरि दुईटामा हार्यो भने फेरि खोर्सानी, दुईटा खोर्सानी खान्छ के अरे।
म
ओके
अब एक क्विन्टल गरौँ।
Okay, let's eat momo. यसको माथि सबै।
हालिदिँदै नहालिदिने यार, म खाँदै भनेको। आमा गयो।
भर्खर तातो तातो हालेको है।
हामी भात खायौँ, फेरि खानु लाग्छ।
यहाँ हालिदिए।
फर्स्ट लभ चाहिँ हामीले हालेको अरे।
भयो भयो भयो।
ल यो सेकेन्ड लट है स्वरूप र मेरो चिसी गर्ने।
ओ गाइस, चिटिङ छ के अरे, उनले दुईटा मोमो खान्छ।
चिटिङ के को चिटिङमा दुइटै खान्छु भनेको के कुखुराको खुट्टा।
अब एउटा एकछिन म एउटा मोमो खान्छु पहिला। मेरो चाहिँ फर्स्ट ब्लड हो गाइसहरू।
म त उस खेल्दैन कौँ के अरे, म यति इन्जोय गरेर खान्छु सुपको साथमा। तैँले फेरि त्यत्रो थप्ने हो यहाँ।
तिमीहरू थप्न ल्याएको न।
हामी त पुग्यो, म त भयो, आमालाई भयो अरे, आमाले झन् मोमो खान्न।
ल भयो।
खा तँ खा, म त खान्नै भयो, म त यति भयो हुन्छ।
एउटा मलाई लामो छैन, मलाई कस्तो लामो खानु मन लाग्छ।
यो त हाल्दिनँ।
ए यसमा पनि जुस जुस हो। हामीले बाबुलाई मैले चिकन सुप खाएको बेबी।
फेरि भ्लग बनाउँछु है त।
भ्लग इन गर्नै बिर्सेछ के खान्छ? ल भ्लग इन गर्नु पर्यो ल भन।
बाई बाई, हामी सुत्ने बेला भयो।
हाम्रो तिज सुरु भयो, आज छुट्टी भएर फ्राइडे मामा घर आएको होइन, भोलि स्याटरडे तिज पार्टी छ। बेबी मामा घर आएको छ, तिजको तयारी गरियो आज, हल्का फुल्का मोमो पनि खाइयो।
गणेशले किन झुन्ड्छ?
त्यो दादाको गिफ्ट हो नि मदर्स डेको, बजाउ त।
यो बजाउने
दादाले दिनुभएको नि त आथेलाई।
यो बजाउने
ल त साथीहरू बाई बाई, ल see you in next video. स्वरूपसँगको video आउँछ फेरि, बाई बाई। अब मेरो यो भिडियो आज फ्राइडे खिचेँ नि, भोलि स्याटरडे आउँछ साथीहरू। तोलबा बाई बाई मेरो युट्युब फ्यामिली।
बजाए। ए आथे
ल दादाको गिफ्ट हो त्यो आथेलाई। Bye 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 गर राम्रोसँग ल, बाई बाई।
यहाँ।
ल बाई बाई।